न्यू फेस नयाँ मुहार हेरेर बस्नु सम्पूर्णलाई यहाँहरूलाई स्वागत छ र म कार्यक्रम प्रस्तोता विक्रम लिम्बू तपाईँहरूको साथमा उपस्थित भइसकेको छु र आज पनि हामीसँग मिठा मिठा कुराकानी गर्नका लागि प्रिय व्यक्ति हुनुहुन्छ बिनोद सेरेङ। विनोदजीले यहाँलाई स्वागत गर्छु र विनोदजी यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
र विनोदजी आज यस्तो प्रख्यात व्यक्तिले म यो कार्यक्रममा स्वागत गरेको छु र एक दशक पार गरी विभिन्न चलचित्र क्षेत्रमा चाहिँ काम गर्दै आउनुभएको छ। उहाँको आज के कस्तो रहेछ भन्ने गतिविधिको बारेमा थोरै कुराकानी गरिरहेछौँ। उहाँको चर्चालाई अगाडि बढाउन चाहन्छु र यो जुन अहिलेको क्षेत्रमा काम गरिरहँदा अहिले उहाँ कति वर्ष भयो, उहाँको वर्षलाई सोध्ने अनुमति लिँदै म उहाँको वर्ष, उहाँ कति वर्ष पुग्नु भएछ र विनोद सर तपाईँ अहिले कति वर्ष पुग्नुभयो नि?
म अहिले 57 वर्ष पुगेँ।
57 वर्ष पुगिसक्नु भएको रहेछ। उहाँले भर्खरै सुनिसकेका छौँ। न्यू फेस नयाँ मुहार हेरेर बस्नु सम्पूर्ण दर्शक महानुभावहरू, आज 57 वर्ष पुगेका महानायक एक डाइरेक्टरसँग कुराकानी गर्दैछौँ। उहाँले आज 57 वर्षपछि आज न्यू फेस नयाँ मुहारमा आएका छ र आज हामी उहाँसँग मिठा मिठा कुराकानी गर्दैछौँ र उहाँको गतिविधि हामी अब निरन्तर अगाडि बढाउन चाहन्छौँ। र विनोद सर, तपाईँले जुन डाइरेक्टर क्षेत्रमा काम गरिरहनु भएको छ र डाइरेक्टर कति मुभीमा डाइरेक्सन गरिसक्नुभयो नि?
मैले डाइरेक्सन गरेको डकुमेन्ट्री लगायत गरेर मेरो 8वटा जस्तो भयो।
हजुर। ठुलो पर्दा कतिवटा, सानो पर्दामा कतिवटा काम गर्नुभयो नि?
ठुलो पर्दाको मेरो अहिलेसम्म
हजुर हजुर
तीनवटा जस्तो भयो। सानो पर्दा, त्यसपछि अरू सानो पर्दा डकुमेन्ट्रीहरू भए।
हजुर। यो जुन डाइरेक्सन गरिरहँदा डाइरेक्सन गर्दाको तपाईँको जुन अनुभव र डाइरेक्सन गर्नु कतिको गाह्रो महसुस गर्नुभएको छ नि?
अब निर्देशन गर्नु धेरै गाह्रो छ।
हजुर
यो गाह्रै काम हो।
हजुर
यो जिम्मेवारी, ठुलो जिम्मेवारी पनि हुन्छ डाइरेक्सन गर्दाखेरि, र त्यसमाथि पनि कन्सेप्टका कुराहरू हुन्छ र हरेक कुराहरूलाई यसलाई सम्हालेर लानुपर्ने हुन्छ र गाह्रो काम हो डाइरेक्सन क्षेत्र चाहिँ।
हजुर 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 हजुर। पक्कै पनि डाइरेक्सन गर्नु भनेको धेरै गाह्रो कुरा नै हो र हामी मुभी हेर्छौँ, मुभीमा त कलाकारले हिरो हिरोनी भनिन्छ, हिरो हिरोनी त पर्दामा आएपछि मात्र, सुटिङ हुँदाखेरिको हिरो भनेको डाइरेक्सन निर्देशन नै हो। र उहाँसँग मिठा मिठा कुराकानी गर्दैछौँ डाइरेक्सनको गतिविधि बारेमा र डाइरेक्सन गर्दाखेरि डाइरेक्सनमा ध्यान दिनुपर्ने कुरा के के रहेछ भन्ने कुरामा उहाँसँग थोरै कुराकानी गर्दैछौँ। र डाइरेक्सन गर्दाखेरि कि एउटा ठुलो पर्दा या सानो पर्दा होस् होइन, यो ठुलो पर्दामा काम गर्दा कसरी चाहिँ गर्नुपर्ने हुन्छ, जुन यो कथावस्तुमा चाहिँ कसरी चाहिँ जुन काम गर्नुपर्ने हुन्छ, डाइरेक्सन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, जस्तै कलाकारदेखि लिएर क्यामेरासम्म ध्यान दिनुपर्ने हुन्छ, के के कुरामा चाहिँ धेरै ध्यान दिनुपर्छ नि डाइरेक्सनले?
अब डाइरेक्सन गर्दाखेरि विशेष त स्क्रिप्टको कुरा हुन्छ, कथावस्तु, अनि त्यसपछि मेन विषय नै स्क्रिप्ट हो। स्क्रिप्ट गरिसकेपछि अब त्यसपछि त्यहाँबाट अब धेरै अब प्राविधिकका कुराहरू भए, अनि त्यसपछि त्यो स्क्रिप्टले मागेको पात्रहरू, कथाले मागेको चाहेका पात्रहरू चयन गरिन्छ। त्यो एप्रोप्रिएट हुनुपर्छ, सुट हुनुपर्छ, ताकि त्यो जीवन्त त्यो कथा र स्क्रिप्ट अब चलचित्र हुन्छ, जो चाहिँ कथावस्तुले मागेको चरित्र चाहिँ राम्रो चयन भयो भने त्यो जीवन्त एउटा मतलब चलचित्र हुन्छ। त्यहाँ क्यारेक्टर एउटा यथार्थपूर्ण भएर प्रस्तुत हुन्छ र मेन कुरा स्क्रिप्ट हो। त्यसपछि प्राविधिकको पाटोहरू छँदैछ, लाइटिङका कुराहरू भए धेरै। अब त्यसपछि गएर अब यो सुटिङ गर्नु अगाडि हाम्रो टेबल वर्क हुन्छ। त्यो मेन कुरा टेबल वर्क गरिसकेपछि हामी फ्लोरमा निक्लिन्छौँ र फ्लोरमा गइसकेपछि त अब त्यहाँ धेरै अब प्राविधिकहरू चाहियो, कलाकारको एउटा त्यहाँ जमात हुन्छ, मेकअपका कुराहरू भए, श्रृङ्गारका हेयर ड्रेसरको कुराहरू भए, श्रृङ्गारका कुराहरू भए, होइन, हरेक कुरा एउटा समायोजन भएपछि र एउटा चलचित्र निर्माण गरिन्छ। र चलचित्र डाइरेक्टरको मात्रै हुँदैन, त्यो चलचित्र एउटा स्पोर्ट बोयले पनि निर्माण गरेको हुन्छ। यो चिया बाँड्ने स्पोर्ट बाई भाइहरू हुन्छन्, रातभरि उहाँहरू खटेका हुन्छन्। उहाँहरूले पनि त्यो चलचित्र निर्माण गर्नुमा ठुलो भूमिका खेलेको हुन्छ। यो चलचित्र निर्माण गर्नु भनेको एउटा सबै एउटा युनिटले सबै सल्लाह सुझाव अनि सहयोग भएर नै एउटा चलचित्र निर्माण हुन्छ। र निर्माण भइसकेपछि मतलब सुटिङ सकेपछि हामी पोस्ट प्रडक्सनमा जान्छौँ। पोस्ट प्रडक्सनमा धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। अनि पोस्ट प्रडक्सनमा अब एडिटिङ भए, डबिङ भए, अहिले त अब एनिमेसनको कुराहरू भए, अब त्यहाँनिर अब फेरि 50% हामीले 100% नै हामीले त्यहाँनिर दिनु सक्छौँ। र यसरी अन्तमा गएर अब एडिटिङ, डबिङ, अब कलर एनालाइज भयो, मिक्सिङ भयो, त्यो भएपछि अनि त्यसपछि हाम्रो चाहिँ हलमा पुग्छ। यसरी नै त्यो चलचित्र एउटा निर्माण हुन्छ।
पक्कै पनि बिनोद सेरेङ सरले भने जस्तै डाइरेक्सन काम कति गाह्रो पर्दो रहेछ भन्ने कुरा भर्खरै बुझिसकेको छौँ, हेरिसकेको छौँ। र बिनोद सेरेङ मैले सुने अनुसार गायक पनि हो रे भन्ने कुरा सुनिरहेको छु। आज उहाँदेखि नै प्रश्न पारौँ होइन, तपाईँ गायक पनि हो भन्ने कुरा सुनेको छु, यो सत्य हो?
अनि यो मैले यो क्षेत्रमा आउँदाखेरि सुरुवातै मैले गायनबाट सुरु गरेँ। म फ्लुट बजाउँथेँ सानोमा। मैले सम्भवतः म क्लास 1 4 वर्षको 5 वर्षको टाइममै मैले फ्लुट बजाएर चाहिँ म स्टेजमा प्रस्तुत भएको थिएँ। त्यसपछि म गायनमा गाउँथेँ। अनि पछिबाट जब मेरो कलेज मेरो लाइफ सुरु भयो, कलेज पढ्दा पढ्दै चाहिँ मेरो चाहिँ यो क्षेत्र चलचित्र क्षेत्रपट्टि म फेरि यतापट्टि प्रवेश गरेँ।
हजुर। र तपाईँ यो साङ्गीतिक क्षेत्रमा कति सालमा प्रवेश हुनुभयो नि?
साङ्गीतिक क्षेत्रमा त म सम्भवतः म त्यति बेला 12 वर्षको थिएँ होला, 12-13 वर्षको बेला हो।
भनेपछि तपाईँ 12 वर्षदेखि अहिले निरन्तरता काम गर्दै अहिले 57 वर्ष पुगिसक्नु भएको छ। र पक्कै पनि हाम्रो न्यू फेस नयाँ मुहार हेरेर बस्नु सम्पूर्ण दर्शक महानुभावहरूले पक्कै पनि अब बिनोद सेरेङको मिठो भोइसमा पनि गीत सुन्ने नै छौँ। र कार्यक्रमको नियम अनुसार म सधैँ पनि गर्दै आएको छु। र आज हामीसँग यति मिठा डाइरेक्टर, यति मिठो र यति धेरै दुःखसँग सङ्घर्ष गरेर एक दशक पार गरिसक्नु भयो। आज हामीसँग वरिष्ठ डाइरेक्टर हुनुहुन्छ सेरेङ सर, बिनोद सेरेङ। आज उहाँको मिठो भोइसबाट एकदम मिठोभन्दा मिठो भोइसमा सजावट हुने गीत एकदम सुन्ने नै छौँ। र उहाँको कस्तो रहेछ उहाँको प्रतिभा एकपटक अब उहाँले पनि उहाँको जुन यो कार्यक्रम नियम अनुसार चाहिँ दुईवटा कुरा छ। अब दुईवटामा पहिलो कुरा आफूले मनपर्ने स्पेसली गायकको र दोस्रो आफै आफ्नै। र उहाँ म जुन उहाँले गीत गाउने अनुमति लिँदै उहाँतिर गएँ। र तपाईँले मनपर्ने नेपालको गायक को हुनुहुन्छ नि?
मेरो त मनपर्ने गायक नारायण गोपाल हो।
हजुर,
स्वर्गीय स्वर सम्राट नारायण गोपाल नै हो।
पक्कै पनि हाम्रो कार्यक्रम हेरिराख्नु भयो दर्शक महानुभाव, पक्कै पनि हाम्रो जुन प्रोग्राममा हिजोदेखि हाम्रो नारायण गोपालको निरन्तरता नाम आइरहेछ। पक्कै पनि हाम्रो पुरानो कलाकारले सम्मान गर्दै अबको नयाँ कलाकारले हौसला, जोस जाँगर, माया गर्नुपर्छ भन्ने मान्यता हो। र अब फेरि पनि नारायण गोपालको भोइसबाट मिठो स्वर हाम्रो बिनोद सेरेङबाट सुनौँ। र पक्कै पनि एउटा अब तपाईँले न्यू फेस नयाँ मुहार हेरेर बस्नु सम्पूर्णलाई एउटा गीत गाएर सुनाउनु पर्ने हुन्छ नारायण गोपालको आवाजमा।
यङगाङजी, तपाईँले अनुरोध गर्नुभयो, मैले अब कसरी नकारौँ है। आजै र राति के देखे सपना मै मरी गएको, मै मरी गएको, बतास बिना हाँगाको फुल भुइँ झरी गएको, भुइँझरी गएको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, कहाँ हो कहाँ बादलभित्र म रोइरहेको, म रोइरहेको। धन्यवाद।
पक्कै पनि एकदमै मिठोभन्दा मिठो गाएर आफ्नो कर्तव्य निभाइसक्नु भएको छ बिनोद सेरेङ सरले। अब भने उहाँको स्पेसल्ली उहाँको आफ्नै रेकर्ड छ भने आफ्नै भोइसबाट अब एकदम मिठोभन्दा मिठो गाएर फेरि सुनाउनु हुनेछ भन्दै फेरि उहाँले अनुमति लिन चाहन्छु।
म यो गीत चाहिँ जति बेला म विद्यार्थी थिएँ, स्कुल जीवन थियो, विद्यार्थी जीवन थियो, स्कुल पढ्थेँ, त्यति बेला यो गीत एकजना दाई उहाँले कम्पोज गर्नुभएको, त्यति बेला मैले यो गीत गाउँथेँ। यही गीत मलाई सम्झना आयो र यसैलाई म फेरि प्रस्तुत गरेँ। मेरो जीवन कथा तिमीलाई के सुनाऊ, जहाँ हाम्रो प्रणयको निशानी छ। मेरो जीवन कथा तिमीलाई के सुनाऊ, जहाँ हाम्रो प्रणयको निशानी छ। मेरो जीवन कथा कलिला कलिला ती हातहरू मेरो सामु तिमी बढाइदिन्थ्यौ, म तिमीलाई छोइदिन्थे, तिमी मौन बनी बसिदिन्थ्यौ, म तिमीलाई माया दिन्थे। मेरो जीवन कथा। रसिला रसिला ती ओठहरू मेरो सामु तिमी बढाइदिन्थ्यौ, म तिमीलाई चुमिदिन्थे, तिमी मौन बनी मुस्कान दिन्थ्यौ, म तिमीलाई माया दिन्थे। मेरो जीवन कथा तिमीलाई के भनौँ, जहाँ हाम्रो प्रणयको निशानी छ। मेरो जीवन कथा। धन्यवाद।
पक्कै पनि एकदमै
यो गीत म यहीँ तपाईँलाई मैले इन्टरप्ट गरेँ। यो गीत अब म त्यो बेलाको हो, म रेकर्ड गर्ने क्रममा छु। यही गीतलाई यो रेकर्ड भएको छैन।
पक्कै पनि मिठोभन्दा मिठो मलाई पनि एकदमै मन पर्यो तपाईँको यो जुन अहिले गाउनुभएको गीत चाँडोभन्दा चाँडो रेकर्ड होस् र चाँडोभन्दा चाँडो सुन्नु पाऊँ भन्दै एकदमै मिठोभन्दा मिठो आवाजमा चाहिँ सुनाएर आफ्नो कर्तव्य निभाइसक्नु भएको छ बिनोद सेरेङ सरले। र विशेष अब आफ्नो कर्तव्य निभाइसक्नु भएको छ भन्दै अब अर्को प्रोग्रामतिर हामी जाउँ र अब उहाँ विशेष यो 57 वर्षको उमेरमा के के गर्दै हुनुहुन्छ भन्ने कुराकानी हामी अगाडि बढाउँ। र सेरेङ सर अहिले विशेष अहिलेको हालमा कतिको बिजी हुनुहुन्छ तपाईँ?
अहिले मेरो खास गरी म अलिकति सामाजिक उसमा पनि संस्थातिर पनि आबद्ध भएको कारणले अलिकति व्यस्त व्यस्तै भइन्छ र यसमा मेरो करुणा आश्रम जो वृद्ध आश्रम हो त्यसको अध्यक्ष म छु। अनि त्यसपछि अर्को ओम श्री कृष्ण सेवा सदन, त्यो पनि वृद्ध आश्रम हो, त्यहाँ असहायलाई पनि राखिन्छ, त्यसको कोषाध्यक्ष छु। अनि अर्को मेरो सानो बिजनेस छ हाम्रो साथीभाइको, त्यसमा पनि अलिकति व्यस्त भइन्छ। र अब चलचित्रको पाटोहरू छ र अहिले अब चलचित्र कस्तो निर्माण गर्ने त्यसको अध्ययनमा थिएँ र मेरो पछिल्लो फिल्म निशानी पछिको अध्ययनमा थिएँ र अहिले मैले स्क्रिप्ट लेख्दैछु, गर्दैछु। दुईटा चलचित्र मेरो अगाडि बढिरहेछ। एउटा चाहिँ हो सम्झना सिक्किम भन्ने, त्यसको लगभग स्क्रिप्ट सकेको छ। यो मेरो के अरे मङ्सिरदेखि मेरो सुटिङ फ्लोरमा जान्छु। अनि अर्को मेरो छ पुनर्वास भन्ने, त्यसको अध्ययनरत छु। र अहिलेको मेरो यात्रा यस्तै छ।
पक्कै पनि यति धेरै समयको बावजुद मिलाएर पनि हामीलाई टाइम दिनुभयो र विनोद सेरेङलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र विनोद सरको जुन सोचिराखेको कामहरू चाँडोभन्दा चाँडो पुरा होस् र कार्यकालको सफलता भन्दै जुन कार्य अगाडि बढाउनु भएको छ यो कार्यक्रमहरू चाँडोभन्दा चाँडो सफलता होस् भन्दै म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र कर्ण आश्रम भन्नुभयो नि?
हजुर हो,
कर्ण आश्रमको अध्यक्ष हुनुहुन्छ होइन?
ज्यू ज्यू।
अहिले कर्ण आश्रममा कतिजना आश्रम, यो आश्रमभित्र चाहिँ कतिजना छन् नि त?
अहिले आश्रममा त्यो हाम्रो आश्रममा वृद्ध आमा बाबाहरू 9, 10 जना छ।
हजुर, 10 जना। र यहाँ चाहिँ अहिले कसरी चाहिँ जुन यो आश्रमले चाहिँ कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, सहयोगहरू कसरी आइरहेछन्?
यो यस्तो छ, अब च्यारिटीहरू गर्छु म, जस्तो फिल्म च्यारिटीहरू गरिन्छ, अनि त्यसपछि कतिवटा सामाजिक संस्थाहरूले सहयोग गर्छन्।
हजुर हजुर
अनि अर्को चाहिँ अब जति पनि जस्तो बर्थडे अनि यो श्राद्धको टाइममा जति पनि मान्छेहरू प्रायः आउँछन्, उहाँहरूले मुठीदान गरेर दिन्छन्।
हजुर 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 हजुर
उहाँहरू त्यहीँ नै आमा बाबासँग मिलेर बसेर मतलब बर्थडेहरू मनाउँछन्।
हजुर
जस्तो कतिजना कलाकारहरू पनि आउँछन्, जस्तो हाम्रो नायिकाहरू आउँछन्, आएका छन्।
हजुर हजुर
हाम्रो पछिल्लो समयमा हाम्रो हर्के हलदार पनि आएर उहाँले हाम्रै आश्रममा के अरे बर्थडे मनाउनु भयो उहाँले।
हजुर।
यसरी नै त्यो सञ्चालन भइरहेको छ।
र यो कर्ण आश्रम कहाँ छ नि, यसको स्थान र अब आउनु पर्यो भने कहाँ आउँदा हुन्?
यो करुणा आश्रम चाहिँ अहिले भक्तपुरमा हो, भक्तपुर दुधपाटीमा थियो।
हजुर हजुर
अनि त्यो चाहिँ अहिले सारेर हाम्रो एउटा माथि के अरे चाँगुनारायणमा पर्छ त्यहाँ छ।
हजुर। दर्शकवृन्द, तपाईँहरूको पनि जन्मदिन मनाउनु छ भने, वृद्ध बाबा आमासँग मनाउनु छ भने आउनुहोस् कर्ण आश्रममा र भक्तपुर। र विशेष यति धेरै समाजसेवी हाम्रो कर्ण विनोद सेरेङजी हुनुहुन्छ र उहाँको गतिविधि हामी उहाँको बारेमा सोधपुछ हुँदैछ। अझै पनि उहाँ कति बिजी हुनुहुन्छ उहाँको बारेमा बुझ्नु बाँकी नै छ र अझै म उहाँको बारेमा अगाडि बढ्दैछु। र तपाईँ जुन हेल्थ एन्ड हेल्थ भन्नेमा पनि काम गर्दै हुनुहुन्छ होइन त?
हो हो हो, यो यसको चाहिँ म डाइरेक्टर छु।
यसको चाहिँ के हुनुहुन्छ नि त?
यो चाहिँ के छ भने यो जेट स्टोन थेरापी हो।
हजुर
यो थुप्रै खुट्टाको छ, मतलब बडीको छ।
हजुर
यो चाहिँ चाइनाको पद्धति हो। चाइनामा त्यो यसको फ्याक्ट्री छ गुन्जाओमा।
हजुर हजुर
अनि यो राष्ट्र मतलब अरू देशहरूमा चाहिँ जम्मा 63वटा देशमा थियो र हामीले नेपालमा भित्राउँदा 64वटा देश भएको छ।
हजुर हजुर
यो चाहिँ गुन्जाओको त्यो हेल्थ एन्ड हेल्थ कम्पनीसँग हाम्रो एग्रिमेन्ट छ र यो चाहिँ अत्यन्तै राम्रो अहिले रिजल्टहरू पाइरहेको छौँ।
हजुर
त्यो जेट स्टोन थेरापी जो तापीय थेरापी हो, त्यहाँनिर त्योमा धेरै चिज तत्त्वहरू पाइन्छ।
हजुर हजुर
त्यसले चाहिँ हिट दिएर चाहिँ त्यो मतलब बिरामीहरूको रोगहरू निको पार्ने गरिन्छ।
हजुर हजुर।
यस्तै छ।
यो हेल्थ एन्ड हेल्थ कहाँ सम्पर्क गर्दा सजिलो हुन्छ?
हेल्थ एन्ड हेल्थ त मसँगै गर्दा पनि भयो। हाम्रो हेड अफिस चाहिँ यो करुणा के अरे यो कोटेश्वर बालकुमारी पुल नजिकै छ हेड अफिस चाहिँ।
हजुर
अब मैसँग सम्पर्क गर्दा पनि हुन्छ। 98 43 26 99 86, 98 43 26 99 86।
हजुर। पक्कै पनि तपाईँको पनि स्वास्थ्यलाई सुधारमा ल्याउनुहुन्छ, स्वास्थ्यलाई माया गर्नुहुन्छ भने आउनुहोस् हेल्थ एन्ड हेल्थमा र विनोद सेरेङलाई सम्पर्क गर्नुहोला भन्दै अब भने हाम्रो डाइरेक्टर सरको विषयमा एकदमै हामी अन्तिम अन्तिम समयमा आइसकेको छौँ। हामी कुराकानी गर्दा गर्दै पनि अब समयले हामीसँग बिदा माग्दैछ र उहाँसँग अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छौँ। उहाँको बारेमा अब एउटै मात्र अप्सन छ, तपाईँको नेपालमा मनपर्ने नायक को हुनुहुन्छ नि?
मेरो नेपालमा नेपाली कलाकारमा होइन मनपर्ने नायक त मेरो राजेश हमाल हो।
हजुर हजुर। राजेश हमालको एउटा अभिनय गर्नुपर्ने हुन्छ या डायलग?
राजेश हमालको मेरै चलचित्रको बगर, पछिबाट त्यो फिल्म त्यो चाहिँ टाइटल चेन्ज भयो, सङ्घर्ष जिन्दगीको हो।
हजुर हजुर हजुर
त्यसको एउटा म राजेशजीको एउटा डायलग उहाँले भन्नुभएको नर्मल डायलग छ। उहाँको मतलब उस चाहिँ यता हाम्रो सृजना बस्नेत हुनुहुन्थ्यो, उहाँको जोडी भनौँ न फिल्ममा। अनि धेरै समयपछि उहाँको भेट हुन्छ, एउटा बगरमा गिटी कुटिरहेको हुन्छ उसको श्रीमती। भेट्दाखेरि त्यो खोलालाई हेरेर भनेको छ, त्यो भोटेकोशीलाई हेरेर भनेको छ, उसको मतलब सृजनाले भन्छ तपाईँको त कपाल पनि फुलेछ भन्दाखेरि राजेशले तिम्रो पनि त फुलेछ, यो एउटा डायलग हो। अनि अर्को चाहिँ चट्याङ फिल्म जति चट्याङ त्यो मेरो स्क्रिप्ट हो, चट्याङ एक्सन फिल्म हो, चाहिँ तपाईँलाई पनि थाहा छ होला। त्यति बेला एउटा डायलग छ, म चट्याङ जस्तो भएर गुज्रिन्छु रामलाल, यति नै हो।
पक्कै पनि अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ र विशेष आज हाम्रो न्यू फेस नयाँ मुहारमा आज हाम्रो यो नेपालीपन नेपाली मिडियम यो जुन नेपाली मिडियम ढाकाको कोट लाएर यसरी कुराकानी गरिराख्दा तपाईँलाई आज कस्तो भइरहेछ?
अत्यन्तै खुसी लागेको छ। यहाँ अब मैले तपाईँले फोन गर्नुभयो, तपाईँलाई धन्यवाद। र यहाँ आएर यो ढाकाको यहाँ अत्यन्तै राम्रो यो कोट लाएर यसरी इन्टरभ्यू मतलब तपाईँसँग एउटा अन्तर्क्रिया गर्दाखेरि धेरै खुसी लागेको छ।
पक्कै पनि हाम्रो मिडियाले जुन the highland art news.comले न्यू फेस नयाँ मुहारले यसरी नेपाल मिडियम ढाकाको कपडा लाएर तागा मेक्ली सुम्जाङ हाङजाङ लगाएर चाहिँ ढाकाको साडी लगाएर चाहिँ आफ्नो प्रोग्रामले अगाडि बढाएको छ। तपाईँहरूको पनि यसरी लाउने मन इच्छा छ भने कल्पना ढाका बुटिकले सम्झिनु होला। मुनि नम्बर छ, नम्बरमा डायल गर्नुहोस् र तपाईँ पनि इच्छा पुरा गर्नुहोस् भन्दै अब न्यू फेस नयाँ मुहार हेरेर बस्नु सम्पूर्णले के भन्नुहुन्छ नि अन्त्यमा जाँदा जाँदै?
अन्तमा यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई म यसरी नै फेरि चलचित्र लिएर आउनेछु। यो मेरो प्रयास छ, कोसिस गरिरहेको छु। तपाईँहरूको माया चाहिन्छ हामीलाई। तपाईँहरू नभई हामी चलचित्र निर्माणकर्ताहरू हामी केही गर्न सक्नेवाला छैनौँ र सधैँ तपाईँहरूलाई म अनुरोध गर्छु, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै हामी आभार व्यक्त गर्छौँ। धन्यवाद।
पक्कै पनि माया गरिदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस् उहाँको। र आजको कार्यक्रमको प्रायोजक हुनुहुन्थ्यो कल्पना ढाका बुटिक्स र शान्ता ब्युटी पार्लर्स। र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब सेयर गर्नु नबिर्सिनुहोला। र यो कार्यक्रम कमी कमजोरी छ भने सल्लाह सुझाव दिँदै गर्नुहोला। आगामी दिनहरूमा हामी यो कार्यक्रम अझै सुधारेर ल्याउनेछौँ। र तपाईँहरू पनि न्यू फेस नयाँ मुहारमा आएर यसरी नै कुराकानी गर्ने मन छ भने मुनि नम्बर छ, डायल गर्नुहोस्, मनको कुरा पोख्न सक्नुहुनेछ भन्दै the highland art news टिमलाई बिदा दिनुहोस् भन्दै न्यू फेस नयाँ मुहार हेरेर बस्नु सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विक्रम लिम्बू पनि बिदा लिन चाहन्छु। नगेन सेवारो।
नमस्ते, सेवारो।